सुस्ता बचाउ अभियानले काठमाडौंको माइतीघर मण्डलामा धर्ना दिएको छ। भारतीय अतिक्रमण रोक्न ठोस कूटनीतिक पहल गर्नुपर्ने, सुस्तावासीलाई तत्काल नेपाली नागरिकता दिनुपर्ने र भोगचलन गरिरहेको जग्गाको लाल पूर्जा वितरण गर्नुपर्ने तीन सूत्रीय माग राखेर अभियानले धर्ना सुरु गरेको हो। नवलपरासी सुस्ता क्षेत्रका बासिन्दाले आफूहरू नेपाली नागरिक भएको प्रमाण दिन माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। आफूहरूसँग नेपालको नागरिक भएको कुनै प्रमाणपत्र र लाल पूर्जा नहुँदा सीमावर्ती क्षेत्रमा भारतीय सुरक्षाकर्मीले निरन्तर दुःख दिएको भन्दै उनीहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका हुन्। उनीहरूले भारतीय अतिक्रमण रोक्न ठोस कूटनीतिक पहल र सीमा सुरक्षा सुदृढ गर्नुपर्ने, सुस्तावासीलाई तत्काल नेपाली नागरिकता प्रदान गर्नुपर्ने र भोगचलन गरिरहेको जग्गाको लाल पूर्जा वितरण गर्नुपर्ने लगायतका तीन बुँदे माग अघि सारेका छन्। आन्दोलनका लागि काठमाडौँ आएका सुस्तावासीहरूले जेठ 13 गतेपछि भारतीय सुरक्षाकर्मीले हात हतियारसहित पटक पटक नेपाली भूमि सुस्तामा प्रवेश गरेर नेपाली भूमि मिच्ने प्रयास गरिरहेको समेत जनाएका छन्। भारतीय पक्षको सामना गर्न सुस्ताको लाल पूर्जा, नेपाली नागरिकता र सिमानामा जङ्गे पिल्लर कायम गर्न उनीहरूले माग गरेका छन्।
यो जेठको 13 गतेपछि भारतीय एसएसबीहरूले हाम्रो सुस्ता भूमिमा पटक पटक हात हतियार समेत आएर हाम्रो भूमि मिच्नको लागि नै, मिच्न उद्देश्यले नै हाम्रो सुस्तामा आइरहेका छन्। अब हामी आज अनिश्चितकालको लागि यो शान्तिपूर्ण आन्दोलनको लागि पनि हामी यहाँ माइती मण्डलामा आएका छौँ। हामी चाहिँ सुस्ताको लाल पूर्जा, नागरिकता र सिमानामा जङ्गा पिल्लरको लागि हामी प्रधानमन्त्री र मन्त्री परिषद र तपाईँको परराष्ट्र मन्त्रालयमा ज्ञापन पत्र बुझाउनेछौँ।
चार मर्तबा पुलिस रेड कर चुकल, छवा मर्तबे जाके रोकनी सन कि कौना मकसद से तहनी के आके नेपाल में इतना भीतर घुस के रेड करता रहन। हमार प्रशासन कहले बा कि कौना अधिकार से आके तहनी के रेड करता रहन। और पुलिस बोला कि इतना जगह, फिर 1 मीटर जगह 2 मीटर खाली कर दो, हम लोग का रेड करने में बहुत दिक्कत होता है।
ये नेपाल है तो नेपाल है, पता नहीं बिहार है, हम लोग बिहार नहीं है, नेपाल है। उसी को बात बात में हम लोग भिड़ंत हो गया दोनों आदमी से। 6 आदमी वो था, 3 आदमी हम लोग था, एक बूढ़ा बूढ़ी और एक हम। उसका बाद भिड़ंत हुआ। उसका बाद हम लोग फोन किए गाँव में, निसौर साहब को 3 बार फोन किए। निसौर साहब बोल रहे हैं अभी आ रहे हैं, अभी आ रहे हैं। असई साहब को 2 बार फोन किए, असई साहब बोल रहा है हमको अभी थोड़ा टाइम नहीं है, कैंप में फोन करके बोला लो, थोड़ा अपना काम में बिजी है। वो बोल रहा है जब प्रमाण दिखाओ, जब पूरा नेपाल है तो प्रमाण दिखाओ।
सुस्ता बचाउ अभियानको आह्वानमा सुस्ताको माटोसहित काठमाडौँ आएका नागरिकहरूले आफूहरूको माग सुनवाई नभएसम्म घर नफर्कने जनाएका छन्। सरकारले आफूहरूको मागप्रति कुनै सुनवाई नगरे आन्दोलनलाई थप सशक्त बनाउने उनीहरूको चेतावनी छ।